ओके, हाम्रो सबै साथीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको जुम लाइभमा। कहिलेकाहीँ म युट्युबबाट लाइभ हुन्छु, कहिलेकाहीँ जुमबाट लाइभ हुन्छु। अनि आज चाहिँ जुमबाट भए कन्टेन्टहरू पढ्न पर्दाखेरि जुमबाट हो र क्विज प्र्याक्टिस गराउँदाखेरि चाहिँ युट्युबबाट लाइभ हुने गर्छु। त एक दुई दिन तिन दिन हामी चाहिँ कन्टेन्ट पढ्छौँ र त्यसपछि अलिकति एकट्ठा भएपछि हामी उतातिर फेरि युट्युबबाट क्विज खेल्ने गर्छौँ। यही तरिकाले हाम्रो चलिराखेको छ। यो पर्वले गर्दाखेरि 2-3 दिनसम्म अलिकति डिस्टर्बेन्स भएको थियो। यहाँ दीपावलीमा चाहिँ पटाका पड्काउने लगायतका कामहरू गर्दै गर्दाखेरि त्यो चाहिँ समस्या भएको थियो। त यो स्थानीय सरकार सञ्चालन ऐन पुरै किताब हामीले पढ्न पर्दैन। लगभग लगभग यहाँ मैले देखिरहेको छु 86 पेजको यो बुक छ, यो पुरै हामीले हेर्न पर्दैन। यसमा भएको स्थानीय सरकार सञ्चालन ऐनमा खास गरी स्थानीय सरकारलाई शिक्षा सम्बन्धी के के अधिकारहरू दिएको छ त्यो अधिकारहरू हामीले हेर्न छ। वडा समितिलाई वडा कार्यालयले के के अधिकार दिएको छ त्यो वडा कार्यालयको अधिकार हेर्न छ। सबै हेर्न पर्दैन। मेरो यो स्लाइडसम्म एकछिन स्लाइड सेयर गर्छु अनि त्यस पछाडि चाहिँ हामी फेरि वापस त्यो किताबमा आउँछौँ है त। यहाँ नाम यसको लेखेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने, र यसमा शिक्षा सम्बन्धी भएका व्यवस्थाहरू, मतलब यो किताबमा स्थानीय सरकारलाई शिक्षा सम्बन्धी कुन कुन अधिकारहरू दिएको छ भन्ने कुरा यसले गरेको छ। खास गरेर यसको बारेमा अलिकति हामीले सामान्य जानकारी हेर्ने हो भने त्यो जानकारी पछि किताब हेर्दाखेरि हेर्छु। यसको प्रमाणीकरण मिति चाहिँ 2074 साल 6 महिना 29 गते रहेको छ। प्रमाणीकरण मिति हो यो, किताबमा पनि त्यहाँ थियो। अनि त्यसपछि यसमा परिच्छेदको सङ्ख्या हेर्नुहुन्छ भने जम्मा 15वटा परिच्छेदहरू छन् र हामीले हेर्ने भनेको परिच्छेद 3 हो, अरू हामीले हेर्न पर्दैन। अनि शिक्षा सम्बन्धी त्यसैमा दिएको छ। दफा हेर्नुहुन्छ भने 121वटा दफाहरू छन् अनि हामीले हेर्ने भनेको दफा 11 को ज हो, अरू हामीले हेर्न पर्दैन। अनि अनुसूची हेर्नुहुन्छ भने यसमा अनुसूची 2टा छ, त्यो सामान्य यसको बारेमा जानकारी रहेको छ। अलिकति स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी हामीले जान्न पर्ने चिजहरूमा यही दिएको छ। र यो जुन स्थानीय तहको काम कर्तव्य र अधिकारका कुरा जुन दिएको छ त्यो परिच्छेद 3 को दफा 11 2 को जमा दिएको छ यो, र त्यही हामीले हेर्ने हो। र त्यसमा आधारभूत र माध्यमिक शिक्षा भनेर दिएको छ। अर्थात् स्थानीय सरकारको अधिकार क्षेत्रभित्र आधारभूत शिक्षा र माध्यमिक शिक्षा दुईटै रहेको छ भन्ने कुरा हामीले गर्न सक्छौँ। आधारभूत शिक्षा भनेको चाहिँ कक्षा 8 सम्मको लागि भयो र माध्यमिक शिक्षा भनेको 9 देखि 12 सम्मको लागि भयो। यसरी बुझ्नु होला त्यसलाई, आधारभूत र माध्यमिक भनेर त्यहाँ रहेको छ है त। र यसमा जम्मा 23वटा अधिकारहरू रहेका छन्। अब त कहिलेकाहीँ सोद्धाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा छन् भनेर सोद्धाखेरि हामीले त्यसको जवाबमा 23वटा भन्नुपर्छ। त्यसका अधिकार क्षेत्रहरू, अधिकारहरू 23वटा बुँदामा रहेका छन्। र त्यो कहाँ छ भन्दाखेरि परिच्छेद 3 को 11 2 को जमा रहेको छ। हामीले अरू चाहिँ खोज्दै जाँदाखेरि अरू पर्दैन, यो चाहिँ परिच्छेद 3 त्यसको दफा 11 2 को ज सम्झनु होला, त्यहाँ ट्याक्क लेखेको छ आधारभूत र माध्यमिक भनेर। र त्यसमा टोटल काउन्ट गर्नुहुन्छ भने त्यसमा यो 23वटा अधिकार सूचीहरू रहेका छन्। अब यति सामान्य जानकारी गराइसकेपछि म वापस त्यो किताबमा लगिराखेको छु, यसलाई मैले मिनिमाइज गर्छु। र हाम्रो यो किताब जुन छ यो किताबमै हामी हेर्छौँ। खास गरेर अरू हामीले हेर्न पर्दैन। यस्तो नाम यसको रहेको छ, यो डकुमेन्ट हो, यो ऐन हो। यो ऐन माने कानुनी दस्तावेज भन्छ यसलाई, सम्झनु होला, यसलाई कानुनी दस्तावेज भन्छ। र यो कानुन, यो ऐन जुन छ स्थानीय सरकार स्थानीय तहको अधिकार क्षेत्रहरू ऐन अथवा संविधानमा के के छ, अनुसूचीमा के के छ, त्यो अनुसार यहाँ थप चाहिँ बनाइएको हो। र यो हामी सबै हेर्न पर्दैन, तपाईँलाई फुर्सद छ भने सबै हेर्नुहोला। लोकसेवातिरको तयारी गर्दै हुनुहुन्छ भने त्यो जम्मै हेर्नुपर्छ। शिक्षातिर हाम्रो सबै चाहिँ आवश्यक छैन। के आवश्यक छ भन्दाखेरि हामी टक्क दफा परिच्छेद 3 मा हामी जान्छौँ यसको, होइन। र परिच्छेद 3 मा गइसकेपछि अहिले हाम्रो यहाँ आयो परिच्छेद 3, होइन। परिच्छेद 3 र परिच्छेद 3 मा के छ भन्दाखेरि गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार रहेको छ त्यहाँ परिच्छेद 3 मा, ठिक छ। र त्यो परिच्छेदमा अब त्यो परिच्छेदमा हेर्नुहुन्छ भने दफा 11 मा गाउँपालिका तथा नगरपालिकाको अधिकार, मतलब स्थानीय तहको अधिकार त्यहाँ दिएको छ। र अधिकार थुप्रै छन्, त्यो अधिकारमध्ये जस्तो क नम्बरमा नगर प्रहरी सम्बन्धी व्यवस्था रहेको छ, होइन। अनि ख नम्बरमा हेर्नुहुन्छ भने सहकारी संस्था सम्बन्धी व्यवस्था रहेको छ।
ग नम्बरमा एफएम सञ्चालनको कुरा छ, स्थानीय कर सेवा शुल्क दस्तुरको कुरा छ। यो सब हामीलाई जरुरी छैन, तर कोही चाहिँ फुर्सदमा यसो पढ्न चाहन्छ भने त्यसले हेर्ने। हामीले हेर्ने भनेको 11 को जमा 2 को ज भन्छ, 11 को जमा हामी हेर्छौँ र त्यहाँनिर हेर्नुहोस् 11 को 2 को जमा भनेको छ। र त्यसमा चाहिँ हेर्नुहुन्छ भने आधारभूत र माध्यमिक शिक्षाको बारेमा कुराकानी त्यहाँ दिएको छ, ठिक छ। आधारभूत र माध्यमिक शिक्षाको बारेमा कुरा दिएको छ त्यहाँ। र यो जुन कुराकानी रहेको छ यहाँनिर आधारभूत र माध्यमिक तहको बारेमा कुराकानी गर्दाखेरि यसमा 23वटा अधिकारहरू दिएका छन् र हामीलाई दिन्छ लिस्ट बनाएर र पत्ता लगाउनु पर्ने हुन्छ कुन चाहिँ अधिकार क्षेत्रभित्र पर्छ र कुन चाहिँ अधिकार क्षेत्रभित्र पर्दैन भनेर त्यसले दिन्छ, ठिक छ। त हामी एक एक गरेर हेर्छौँ र जुन महत्त्वपूर्ण आउँछ त्यो महत्त्वपूर्ण मैले हाइलाइट गरिदिन्छु, त्यसलाई स्क्रिनसट गर्नु होला र यसो मेमोरीमा त्यसलाई स्टोर गर्ने प्रयास चाहिँ गर्नुहोला, ठिक छ। जुन चाहिँ महत्त्वपूर्ण छ त्यसलाई दिमागमा स्टोर राख्नु होला। अब जस्तो यहाँ भनेको छ 1 नम्बरमा, अब यस्तै 23वटा छन्, 1 2 3 4 5 गर्दै गर्दै कतिवटा छन् भन्दा 23वटा छन् र हामीले त 23वटा अधिकार क्षेत्रहरू यसको यस्ता 23वटा अधिकारहरू हामीलाई थाहा हुनुपर्छ। अब यो सुरुको 1 नम्बरवाला अलिक ठुलो छ, त्यो ठुलो छ भने त्यसमा धेरै कुराहरू समेटिएको छ, म त्यसलाई पढेर सुनाउँछु र हेर्नु होला है त। अब अधिकार क्षेत्रभित्र आधारभूत तह र माध्यमिक तह भने 12 कक्षासम्मको शिक्षा सम्बन्धी सबै कुराहरूको अधिकार यसलाई हुन्छ भन्ने कुरा बुझ्नु होला। र के भनेको छ भन्दाखेरि प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ, विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने काम स्थानीय तहको रहेको छ। यत्रो धेरै कामहरू रहेको छ। मतलब प्रारम्भिक बाल विकासदेखि लिएर आधारभूत शिक्षासम्म अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना सबै बनाउने काम यसैको हो भनेको छ। र अर्को छ हाम्रो सामुदायिक, संस्थागत, गुठी र सहकारी विद्यालय। यो यसैबाट क्वेसन सोधेको थियो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार विद्यालय कति प्रकारका छन्? स्थानीय सरकार सञ्चालन ऐन अनुसार विद्यालय कति प्रकारका छन् भनेर यसले चाहिँ सोध्छ, हैन? अब हेर्नुहोस्, सामुदायिक विद्यालय हामीलाई थाहा छ, संस्थागत विद्यालय हामीलाई थाहा छ, गुठी पनि हामीलाई थाहा छ, र यसले एउटा थपेको छ सहकारी विद्यालय, हैन?
चार प्रकार।
त विद्यालय कति प्रकारको हुने भए यो अनुसार, यो डकुमेन्ट अनुसार?
यो अनुसार चार प्रकारका।
जबकि हामीलाई थाहा छ विद्यालय दुई प्रकारको छ, एउटा सामुदायिक विद्यालय र अर्को संस्थागत विद्यालय।
संस्थागत।
तर स्थानीय सरकार सञ्चालन ऐन अनुसार विद्यालय चार प्रकारका छन्। यसलाई स्टोर राख्नुहोस् एकदम दिमागमा, बहुत बढिया जानकारी हो। सामुदायिक विद्यालय, संस्थागत विद्यालय, गुठी र थप गरिएको के हो भन्दाखेरि सहकारी विद्यालय। र यो चारवटै विद्यालयको स्थापना, त्यसको अनुमति, त्यसको सञ्चालन, व्यवस्थापन र नियमन गर्ने काम पनि स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ। अझ त्यसपछि हेर्नुहोस् यहाँ अर्को भनेको छ त्यसले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। अब यो प्राविधिक शिक्षा र व्यावसायिक तालिमका कुराहरू चाहिँ कसले सञ्चालन गर्न चाहन्छ भने त्यसको बारेमा सञ्चालनको अनुमति, त्यसको अनुगमन, त्यसको मूल्याङ्कन र त्यसको नियमन गर्ने काम पनि स्थानीय तहको हो भनेर बुझ्नुहोला। अनि मातृभाषामा शिक्षा दिने विद्यालयको मातृभाषावाला कुरा संविधानमा छ। तपाईँले संविधानको धारा 31 को 5 मा हेर्नुहुन्छ भने त्यहाँ रहेको छ कुनै समुदायले मातृभाषामा शिक्षा प्राप्त गर्न चाहेमा त्यो पनि पाउने र त्यस्तो मातृभाषाको विद्यालय सञ्चालन गर्न चाहेमा त्यो पनि पाउने भन्ने कुरा छ। त्यससँग सम्बन्धित कुरा यहाँ स्थानीय सरकार सञ्चालन ऐनमा लेखेको छ। र के भन्छ, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन भनेको छ। अब यो अलि सानो छ, यसलाई सोध्न सक्छ, हैन? के सोध्न सक्छ भन्दा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन कसले गर्छ भन्दा स्थानीय तहले गर्छ। यतातिर चाहिँ जति पनि पोइन्टहरू छन् सबै एकदम स्पेसल पोइन्टहरू छन् है। जस्तो 5 नम्बरमा के भनेको छ, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन। अब यो गाभिएको माने मर्ज गरेको हैन, र बन्द गरिएको माने विद्यालय जो बन्द गरिएको। त किन बन्द गरिन्छ या किन गाभिने काम हुन्छ भन्दाखेरि त्यहाँ विद्यार्थी 5 नम्बर हेर्दैछौँ, यसमा भनेको छ गाभिएको मतलब मर्ज गरिएको, जुन विद्यालयमा विद्यार्थी संख्या तोकिएको मापदण्डभन्दा न्यून हुन्छ त्यो विद्यालयलाई त्यसको नजिकको ठुलो विद्यालयमा लगेर मर्ज गर्ने काम गरिन्छ, त्यसलाई मिक्स गरिन्छ, त्यसलाई गाभिएको भन्छ। अनि विद्यालय बन्दै गर्न पर्ने स्थिति पनि कहिलेकाहीँ आउँछ। त्यो गाभिएको विद्यालय बन्द गरिएको जुन विद्यालयहरूको सम्पत्ति छ, जग्गा, भवन, फर्निचर, त्यो सम्पत्ति व्यवस्थापन गर्ने काम पनि स्थानीय तहको जिम्मामा आउँछ। र एकदमै महत्त्वपूर्ण 6 नम्बरवाला सम्झनु होला, यो बुझ्नुहोस्, यो टिक मार्कमा सोध्न सक्छ। के सोध्न सक्छ भन्दा गाउँ शिक्षा समिति र नगर शिक्षा समितिको गठन र व्यवस्थापनको अधिकार पनि स्थानीय तहलाई रहेको छ। गाउँ शिक्षा समिति गाउँपालिकामा हुन्छ, नगर शिक्षा समिति नगरपालिकामा हुन्छ, त्यसको गठन र त्यसको व्यवस्थापन पनि स्थानीय तहको छ। अनि यो विद्यालय व्यवस्थापन समितिको गठन र त्यसको व्यवस्थापन पनि स्थानीय तहको जिम्मामा छ। यो पनि एकदम हाइलाइटेड गर्न पर्ने पोइन्ट हो है। अनि विद्यालयको नामकरण कसले गर्छ भन्दाखेरि त्यो पनि त्यही छ। अहिले विद्यालय स्थापना हुँदाखेरि विद्यालयको नामकरण कसले गर्छ भनेर सोध्यो भने त्यो पनि स्थानीय तह भन्नु होला, स्थानीय तहले गर्छ विद्यालयको नामकरण पनि है त। विद्यालयको नामकरण पनि स्थानीय तहले गर्छ। अनि यो याद रहन्छ, यो मैले जुन जुन हाइलाइट गर्दैछु पोइन्टहरू, यो हाइलाइट गरिएको पोइन्टहरू सम्झनु होला, बहुत जरुरी चिज। ओके, अनि यो अगाडिको जुन मैले भनेको विद्यालयको प्रकारमा यो चार प्रकारका विद्यालयहरू, यो पनि सम्झनु होला, चार प्रकारका विद्यालय, never forget this, okay, very important. अनि विद्यालयको नामकरण, यो पनि जरुरी पोइन्ट हो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार विद्यालयको नामकरण पनि हाम्रो स्थानीय तहको जिम्मामा छ। र यो त्यस्तै छ, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन गर्ने काम पनि विद्यालय स्थानीय तहको हुन्छ भन्ने कुराले गर्छ। र त्यस पछाडि हाम्रो रहेको छ विद्यालयको गुणस्तर वृद्धि र पाठ्य के छ पाठ्य सामग्रीको वितरण। अब पाठ्य सामग्रीको वितरण गर्ने काम किताब सरकारले दिन्छ, त्यो बाहेकको अरू कुनै सामग्रीहरू दिन पर्यो भने त्यो स्थानीय तहले विद्यालयहरूलाई दिन सक्छ भन्ने चाहिँ खासै इम्पोर्टेन्ट पोइन्ट होइन हो। यो वाला पोइन्ट, यही पोइन्ट मरेर यी मुलाहरूले मलाई पनि यताउति गरिदिएका हुन्, यही अधिकार प्रयोग गरेर। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान भन्छ नि, अर्थात् कुनै विद्यालयमा दरबन्दी सङ्ख्या धेरै छ, अर्को विद्यालयमा दरबन्दी सङ्ख्या कम छ भने गाउँपालिकाभित्रका सामुदायिक विद्यालयहरूको दरबन्दी यताउति गर्न सक्छन्, जसको नाम हुन्छ दरबन्दी मिलान भन्छ। यो दरबन्दी मिलानको अधिकार पनि स्थानीय तहलाई रहेको छ। अनि यो होइन विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन र नियमन भनेको छ। विद्यालयको नक्साङ्कन बुझिन्छ? विद्यालयको नक्साङ्कन भनेको के होला गणेश बाबु?
थाहा भएन सर, नक्सा होला, नक्सा बनाउनु।
नक्सा बनाउने त्यो शब्दबाट पनि हामी हेर्न सक्छौँ होइन। नक्सा बनाउने भन्दा पनि कस्तो भन्दाखेरि एउटा मापदण्ड तोकिदिने कि कति क्षेत्रफलमा कति दूरीमा प्रावि विद्यालय रहने, आधारभूत विद्यालय रहने, मावि रहने, उच्च मावि रहने, त्यो एउटा दूरी अनुसार भूगोल अनुसारको एउटा क्राइटेरिया मापदण्ड तोक्ने कामलाई नक्साङ्कन भन्छ क्या। अब जस्तो इक्जाम्पलको लागि हामीले हेर्छौँ भने बेथरीमा कतिवटा विद्यालयहरू छन्, या बनगाईमै हेर, तिमीले गणेशले बनगाई हेऱ्यो होला, बबिताले पनि हेऱ्यो होला, त्यो बनगाईमा कतिवटा विद्यालयहरू छन् त्यहाँ? के त्यति धेरै विद्यालय जरुरी छन्?
छैन।
अब सरकारी विद्यालय त्यहीँ छ, त्यसको बगलमा त्यही घरघट्टी छ होइन, त्यसको बगलमा फेरि दोघारी त्यहाँ छ, त्यसको बगलमा जनचेतना त्यहीँ छ, यता बलतिर आउँछ भने बेथरी छ। के प्रत्येक गाउँ गाउँमा विद्यालय जरुरी हो? प्रावि जरुरी होला, निमावि जरुरी होला, माविसम्म उच्च माविसम्म जरुरी नहोला क्या त्यहाँ। एउटा मापदण्ड बनाइदिने कि यति दूरीमा निमावि रहन्छ, यति दूरीमा चाहिँ प्रावि रहन्छ, यतिको एरियामा एउटा +2 रहन्छ, यतिको एरियामा एउटा प्राविधिक विद्यालय रहन्छ, यो विद्यालयले चाहिँ प्राविधिक चलाउँछ, यो विद्यालयले कमर्स चलाउँछ लगायतको मापदण्डलाई हामीले विद्यालयको नक्साङ्कन भन्छौँ। र विद्यालय खोल्ने अनुमति, विद्यालय खोल्ने स्वीकृति, विद्यालय समायोजन गर्ने कुरा, त्यसको नियमन गर्ने कुराहरू चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ अहिले है। अनि त्यस पछाडि हाम्रो 13 नम्बरमा भनेको छ यहाँ सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन व्यवस्थापन। यो भौतिक पूर्वाधार भनेको विद्यालयको चाहिँ भवन, विद्यालयको शौचालय, विद्यालयको बाउन्ड्री हैन, विद्यालयको अन्य चाहिँ भौतिक संरचनाहरू बिग्रेका छन् भने त्यसको निर्माण गर्ने काम, त्यसको मर्मत सम्भार गराउने काम, त्यसको सञ्चालन व्यवस्थापन गराउने काम पनि अहिले स्थानीय तहको छ। यो तिमीले बुझ्न पर्यो कि जबदेखि स्थानीय सरकार आयो, जबदेखि सङ्घीयतामा देश गयो, तबदेखि यो विद्यालयहरूलाई गाउँपालिकाले गोद लिएको छ। गोद लिएको बुझ्छौ? जस्तो र बच्चालाई कसैले गोद लिन्छ भने बच्चाको सब जिम्मा चाहिँ त्यो गोद लिएको मान्छेको हुन्छ। त बुझ्ने कि हाम्रो सरकारी विद्यालयले चाहिँ गाउँपालिकाले गोद लिएको छ, मतलब के कि उसको पुरा ठेक्कापट्टा गाउँपालिकाको छ। मलाई जे चाहिन्छ मैले गाउँपालिकालाई गएर माग्ने हो र गाउँपालिकाले छ भने दिन्छ, छैन भने अहिले छैन भनेर हामीले पठाइदिन्छ कि। त्यसरी चाहिँ अहिले कारोबार भइराखेको छ भन्ने बुझ्न पर्छ मलाई है त। यो भौतिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन व्यवस्थापनको जिम्मा त्यसैको। अब अर्को सोध्न सक्ने कुरा यो हो, मैले जुन बढी महत्त्वपूर्ण छ त्यसलाई हाइलाइट गरिदिइराखेको छु, यो महत्त्वपूर्ण छ। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन भन्छ। अब आधारभूत तह भने हाम्रो कक्षा 8 को परीक्षा अहिले स्थानीय तहको जिम्मामा छ। आधारभूत तहको परीक्षा अर्थात् कक्षा 8 को परीक्षाको जिम्मा त सञ्चालन, अनुगमन, व्यवस्थापन, नतिजा प्रकाशन सब कुछ स्थानीय तहले गर्छ है त। अनि अर्को पोइन्ट रहेको छ हाम्रो विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। अब हुन त केन्द्रमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ यो काम, तर पालिकाभित्रको कुरामा पालिकाका विद्यालयहरूको विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन गर्ने काम यसैले गर्छ। र यसले एउटा काम यो पनि गर्छ, निःशुल्क शिक्षा जो कि सरकारको योजना हो, अनि विद्यार्थी प्रोत्साहन र छात्रवृत्तिको व्यवस्थापन गर्ने काम पनि गर्छ। हो, यो वाला एकदम महत्त्वपूर्ण छ। फेरि 17 नम्बरवाला मैले त्यसलाई हाइलाइट गरेँ, यो एकदम महत्त्वपूर्ण के छ भन्दाखेरि तिमीले चाहिँ अब पालिकाभित्र कोचिङ, ट्युसन जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति र नियमन गर्ने काम पनि यसले गर्छ। पहिला जिल्लाले गर्थ्यो, कसैले कोचिङ सेन्टर खोल्न चाहन्छ, कसैले ट्युसन सेन्टर खोल्न चाहन्छ भने तिनीहरू कार्य भनेको विद्यालय बाहिरको कार्य हो र विद्यालय बाहिर सञ्चालन हुने त्यस्ता कार्यहरूको अनुमति दिने काम यो चाहिँ स्थानीय तहले गर्छ। चाहे त्यो ट्युसन सेन्टर होस्, चाहे त्यो कोचिङ सेन्टर होस्, चाहे त्यो ल्याङ्ग्वेज सेन्टर होस्, चाहे कम्प्युटर इन्स्टिच्युट होस्, होइन, त्यस्ता एक्स्ट्रा क्लासेसका ट्युसन सेन्टरहरूको अनुमति र नियमन गर्ने काम चाहिँ अहिले पालिकाले जो गर्छ भनेर सम्झन पर्यो है त। अनि स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्ने काम अब यो त सामान्य भयो, यो सम्झन एकदम जरुरी चिज हो। स्थानीय पुस्तकालय
अनि बनेको घर भत्काउनु छ।
अरे त्यसको त कुरा नगर, जय हो प्रभु जय हो। बनेको घर भत्काउनु छ, भत्काइदिन्छन् भाइ, धेरै हल्ला गर्न हुन्न, बहुत बदमास छन् यिनीहरू। ओके, हाम्रो स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन, मतलब पालिका लेभलमा स्थानीय स्तरमा पुस्तकालय र वाचनालय, पुस्तकालय र वाचनालयमा के फरक छ? पुस्तकालय र वाचनालयमा केही फरक छ?
पुस्तकालय लाइब्रेरी भयो, वाचनालय भनेको
पुस्तकालयमा हामी गएर के गर्न सक्छौँ? किताबहरू लेनदेन गर्न सक्छौँ, त्यो पुस्तकालय हुन्छ।
पढ्नहरू, बुकहरू।
पुस्तकालयमा हामी किताब लेनदेन गर्न सक्छौँ है, पुस्तकालयबाट किताबहरू बरो गर्न सक्छौँ। वाचनालय भनेको त्यही किताब लिएर त्यही पढ्ने व्यवस्था हुन्छ कि वाचनालयमा त्यस्तो हुन्छ। मतलब टेबल कुर्सी लागेको हुन्छ, शान्त तरिकाले मजाले गएर त्यहाँ बसेर पढ्न सकिन्छ। कमसेकम एसी सहितको पढ्ने रुम हुनुपर्छ। एकैचोटिमा 20-25 जना मान्छे त्यहाँ शान्त भएर पढ्न सक्ने व्यवस्था हुनुपर्छ भन्ने मेरो त सिद्धान्त हो, मेरो सोच हो त्यो। र यसमा म लागेको छु, आशा छ भविष्यमा होस्। कमसेकम मायादेवी गाउँपालिकाभरिका पढन्दासहरू छुट्टीको दिन फुर्सदको बेला त्यहाँ गएर किताब निकालेर पढ्न सकुन्, नोटहरू बनाउन सकुन्, आफ्ना कथा कहानीहरू लेख्न सकुन्, त्यो हुनपर्छ भन्ने सोच हो कि। त्यो 19 नम्बरवाला त्यसरी चाहिँ जरुरी चिज हो भनेर बुझ्ने। र त्यस पछाडि अर्को हाम्रो 20 नम्बरमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमहरूको समन्वय र नियमन भन्छ। शैक्षिक कार्यक्रम विद्यालयमा हुने कार्यक्रमहरूको समन्वय र नियमन भन्छ। र सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखानुशासन कायम अनुगमन, यो जुन छ अहिले केन्द्र सरकारले या प्रदेश सरकारले जुन बजेट दिन्छ विद्यालयलाई त्यो गाउँपालिका मार्फत दिन्छ क्या। डाइरेक्ट केन्द्रले पनि विद्यालयमा पठाउँदैन, प्रदेशले पनि विद्यालयमा पठाउँदैन। कहिलेकाहीँ पठाउँथ्यो पहिला, अहिले के गर्छ भन्दाखेरि स्थानीय सरकारलाई दिन्छ र स्थानीय सरकारले फेरि विद्यालयमा दिन्छ। त्यही भएर यो पोइन्ट जुन लेखेको छ कि सामुदायिक विद्यालयलाई दिने अनुदान, अनुदान भन्ने रकम भन्न खोजेको र सोको बजेट व्यवस्थापन विद्यालयको, अब विद्यालयको आय व्ययको लेखा अनुशासन माने तिम्रो लेखा परीक्षण भन्ने सुने होला। विद्यालयमा दुई प्रकारको परीक्षण हुन्छ, एउटा सामाजिक परीक्षण हुन्छ, एउटा लेखा परीक्षण हुन्छ।
सामाजिक परीक्षण भनेको समाजबाट हुन्छ, समाजका व्यक्तिहरू आएर विद्यालयको सबै पक्षहरूको बारेमा हेर्छन्। र लेखा परीक्षण भनेको गाउँपालिकाले खटाउँछ, एउटा चाहिँ मान्यता प्राप्त लेखा हेर्ने एउटा अडिटर खटाउँछ र त्यो अडिटरले विद्यालयको वर्षभरिको आम्दानी र खर्चको हिसाब हेर्छ। नेपाल सरकारले तोकेको ऐन नियम कानुन अनुसार विद्यालयको खर्च प्रणाली भएको छ कि छैन भनेर उसले चाहिँ आएर चेक जाँच गर्छ। त्यो गराउने काम पनि गाउँपालिकाको, त्यसलाई लेखा अनुशासन। विद्यालयको जो जिम्मेवार व्यक्ति छ, हेडमास्टर, त्यसपछि विद्यालय व्यवस्थापन समिति, उनीहरूले खर्च नियम कानुन अनुसार गरेका छन् कि आफ्नो मनपरी तरिकाले गरेका छन्, त्यो चाहिँ हेर्नको लागि लेखा अनुशासन कायम गर्नको लागि गर्छ। र यो वाला जुन छ र यो पनि गाउँपालिकाले गर्छ। शिक्षण सिकाई, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। अब यो जुन कस्टमाइज तालिमको कुरा मैले गरेको थिएँ नि त तालिममा, याद छ कि नै? कस्टमाइज तालिम याद छ? कस्टमाइज तालिम
हजुर सर, थाहा छ, याद छ।
बढीमा कति दिनको सञ्चालन हुन्छ कस्टमाइज तालिम?
5 दिनको।
र त्यो कस्टमाइज तालिम सञ्चालन गर्न मिल्ने निकाय भनेको चारवटा छन्। स्थानीय तहले चलाउन सक्छ, शिक्षा विकास तथा समन्वय इकाइले चलाउन सक्छ, शिक्षा तालिम केन्द्रले चलाउन सक्छ र माथितिर केन्द्रमा जुन हाम्रो छ यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यिनीहरूले चलाउन सक्छन् भन्ने कुरा छ। त्यो चारवटा निकाय र त्यसको पाठ्यक्रम पनि यिनीहरूले बनाउन सक्छन् भन्ने कुरा गर्छ। यो आवश्यकता अनुसार शिक्षक कर्मचारीहरूको क्षमता विकास गर्नको लागि उसले कस्टमाइज तालिमहरू पनि चलाउने गर्छ भनेर सम्झाउनु होला है त। त्यसलाई भन्छ कस्टमाइज तालिम, ठिक छ। शिक्षण सिकाई, शिक्षक र कर्मचारीको तालिम क्षमता विकास। र यो अन्तिममा जुन हाम्रो रहेको छ अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। अब अतिरिक्त क्रियाकलाप माने हाम्रो चाहिँ गाउँपालिकाले कुनै बेला शैक्षिक महोत्सव चलाएको थियो है। त शैक्षिक महोत्सव किन चलाउँछ भन्दाखेरि गाउँपालिकाभरिका सामुदायिक संस्थागत विद्यालय मदरसाहरू सबैलाई कमसेकम प्रतिस्पर्धामा ल्याउनको लागि त्यो कार्यक्रमहरू चलाउने अधिकारहरूलाई छ। लगभग कोरोना आयो, कोरोना आएपछि यो कार्यक्रमहरू बन्द भएको स्थिति छ, अहिले बजेट कटौती छ, त्यसले गर्दाखेरि त्यस्ता कार्यक्रमहरू अहिले चाहिँ सञ्चालन भएको छैन। तर गाउँपालिकाको अधिकार क्षेत्रभित्र पर्छ कि गाउँपालिकाभरिका विद्यालयहरूमा यो अतिरिक्त शैक्षिक क्रियाकलापहरूको सञ्चालन गर्न सक्छ। त जो पछि जोइन गर्नुभयो ढिलो ढिलो, उहाँहरूको जानकारीको लागि मैले बताउन चाहेँ कि हामी पढ्दैछौँ एउटा कानुन, त्यो कानुनको नाम हो स्थानीय सरकार सञ्चालन ऐन भनेर, ठिक छ। यो कानुनको नाम हो स्थानीय सरकार सञ्चालन ऐन भनेर नाम हो यसको। र यसमा हामीले जुन स्थानीय तहको शिक्षा सम्बन्धी अधिकारहरू छन्, कतिवटा छन्? 23वटा छन्। त त्यस्ता 23वटा स्थानीय तहको अधिकारहरू हामीले चाहिँ हेऱ्यौँ होइन। र त्यो कहाँ छ भन्दाखेरि परिच्छेद 3 अनि दफा 11(2) को जामा रहेको छ। त्यसमा के रहेको छ 2 को जामा भन्दाखेरि आधारभूत र माध्यमिक शिक्षा भनेर रहेको छ र त्यसमा 23वटा अधिकार सूचीहरू छन्। यो सम्झनु होला। र मुख्य मुख्य महत्त्वपूर्ण महत्त्वपूर्ण मैले त्यता हाइलाइट गराइदिएको थिएँ, त्यो सम्झनु होला। अब त्यस पछाडि मैले यहाँ वडा कार्यालयको, वडा कार्य समितिको पनि केही अधिकारहरू छन् र त्यसको अधिकारहरू भनेको टोटल सिफारिस सम्बन्धी अधिकार हुन् र त्यो सिफारिस सम्बन्धी के के अधिकारहरू छन् त्यो हामी एकछिनमा हेर्छौँ। वडाको पनि अधिकार क्षेत्रहरू छन्। त वडाको अधिकार क्षेत्रमा धेरै छैन। के के छन् भन्दाखेरि बाल उद्यानको व्यवस्था गर्ने भन्छ वडाको अधिकार क्षेत्रभित्र, अनि अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार, शिशु स्याहार भन्छ त्यसलाई, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्रको सञ्चालन र व्यवस्थापन भनेर यसले भनेको छ। अनि त्यस पछाडि पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन व्यवस्थापन भनेर भन्छ। र यसको सिफारिस सम्बन्धी केही अधिकारहरू छन् है वडाको। अब के के कामको सिफारिस गर्छ यसले, त सिफारिस पनि हेर्नुहोस्। यसले गर्न मिल्ने भनेको तपाईँको आधारभूत विद्यालय खोल्ने सिफारिस यसले गर्छ होइन। अनि त्यस पछाडि चाहिँ विद्यालयको कक्षा थप गर्ने सिफारिस पनि यसैले गर्छ। भने कुनै विद्यालयले 4 चलाइराखेको छ, त्यसले 5 चलाउनु छ भने वडाबाट सिफारिस लिनुपर्छ अनि गाउँपालिकाले थप गर्ने अनुमति दिन्छ र सिफारिस सम्बन्धी काम गर्छ यसले। अनि त्यसपछि विद्यालयको ठाउँ सारी गर्ने सिफारिस। अब ठाउँ सारी माने जस्तो मान्नु विद्यालय बरेवामा छ, तर म्याक्सिमम विद्यार्थीहरू नदी पारीबाट आउँछन्, बरेवाको विद्यार्थी खासै आउँदैनन्। त्यो बरेवाबाट त्यसलाई सिफ्ट गरेर नदी पारी पुर्याउनको लागि पनि वडाले सिफारिस दिनुपर्छ, विद्यालयलाई ठाउँ चेन्ज गर्न सिफारिस दिन्छ भन्छ है। ओके, मेरो यति गरेपछि हाम्रो कुराकानी यति नै सकिन्छ। आजको भिडियो कस्तो लागेको छ? यो मैले जुन 23वटा स्थानीय सरकार सञ्चालन ऐनको अधिकार क्षेत्रहरू भने त्यसको जुन महत्त्वपूर्ण महत्त्वपूर्ण हाइलाइट गरिदिएको थिएँ त्यो सम्झनु होला है।